This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events.
In association with
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events. Location Maitri Chowk, Basundhara. Contact number 015918498.
कार्यक्रमको चालु श्रृङ्खला यहाँहरूको सामान्य प्रस्तुत छ र साथमा छु एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, संसदको अधिवेशनमा विभिन्न राष्ट्रिय मान्यता प्राप्त पार्टीका नेताहरूले जुन सम्बोधन गर्नुभयो त्यो हामीलाई थाहा भएकै कुरा छ। त्यसमध्ये अधिक चर्चामा रहेको नेकपा एमालेका उपाध्यक्ष, वर्तमान कार्यवाहक अध्यक्ष तथा संसदीय दलका नेता रामबहादुर थापा बादलले जुन सम्बोधन गर्नुभयो त्यो अधिक चर्चामा छ र आज बस्दै गरेको सचिवालय बैठकको एजेन्डा पनि त्यो बन्न पुगेको छ। उहाँले जे कुराहरू उल्लेख गर्नुभयो त्यो कुराहरूमा के कतिको सत्यता छ त्यो भन्ने कुरा चाहिँ अगाडिका दिनहरूमा ती अन्तर्यहरू खुल्दै पनि जाला। अब त्यसपछि गएर अर्को नेपाली कङ्ग्रेसको स्थिति अवस्था के छ भने 2003 सालमा स्थापित नेपाली काङ्ग्रेस विभिन्न कालखण्डहरूमा फुट्दै जुड्दै फुट्दै जुड्दै 82सम्म अहिलेको अवस्थासम्म आइपुग्दा पनि दुई समानान्तर बैठकहरू बसिराखेको स्थिति छ, लगभग फुटको डिलमा उभिराखेको छ। अब यसको समाधान के हुन्छ? नियमित महाधिवेशनमा जुटेर जान्छ अथवा फुटेरै जाने हो, एउटा गम्भीर विषय छ। आज यी विषयहरूमा छलफल गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ गुरु बराल। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ र एक जुझारु कर्तव्यशील एक कार्यकर्ता पनि हुनुहुन्छ। अब यी विषयहरू हामीले केन्द्रमा राख्छौँ र यसैका प्रसङ्गमा रहेर कुराकानी अगाडि बढाउँछौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा। अब सिधै जाऊँ, हामी प्रवेश गरौँ विषयमा, होइन?
प्लिज।
अब पहिलो जिज्ञासा त मैले सरलाई के राखेँ भनेदेखि गुरु बराल हामीले सुन्नमा चाहिँ नेपाली काङ्ग्रेसको अनुशासन समितिमा गुरु बराल चाहिँ नि कारबाहीमा पर्यो भन्ने कुरा सुन्नमा चाहिँ आएको थियो। सर कारबाहीमा परिसक्नु भएको हो कि पर्न बाँकी छ कि के हो स्थिति?
तपाईँले कसरी सुन्नमा आउनुभयो थाहा छैन र मलाई कारवाहीको कुनै गुन्जाइस र कारवाही गर्ने योग्य केही गरेको पनि छैन र काङ्ग्रेसमा कारवाहीको गर्नुपर्ने कारवाही गर्ने कुनै प्रसङ्ग पनि उठेको छैन र के सुन्नुभयो, कहाँबाट सुन्नुभयो, अहिले तपाईँसँग फर्स्ट टाइम सुनिरहेको छु, म आश्चर्यचकित नै छु।
ए ए ए त्यस्तो परिस्थिति स्थिति न कसैले सूचना दिएको न के गरेको, कारवाही गर्नुपर्ने त्यस्तो स्थिति होइन।
खोइ मलाई कुनै जानकारीमा छैन।
कतै सुन्दाखेरि चाहिँ मैले गुरु बराल पनि कारबाहीको लिस्टमा भन्ने कुरा चाहिँ नि आएको थियो। अब ठिक छ सर, चाहिँ त्यो कारबाहीको लिस्टमा हुनुहुन्न भन्ने एउटा प्रसङ्ग राम्रै भयो, तर केन्द्रीय कार्य समितिको अनुशासन समितिले चाहिँ नि यी व्यक्तिहरू यो यो गरेको अघि सम्पन्न फागुन 21 को निर्वाचनमा यो हरकत गरेको, पार्टीको उम्मेदवारीको विरुद्ध चाहिँ उम्मेदवारी पनि दिएको, प्रचार प्रसार गरेर मा नहिँडेको, अर्को व्यक्तिलाई प्रचार प्रसारमा हिँडेको आदि आदि धेरै कुराहरू छन् कि यसमा। अब त्यो चाहिँ प्रसङ्गलाई त सरले हेरिराख्नु भएको छ होला।
तपाईँको अब यो कहाँबाट कुरा उठाउनुभयो I don't know, मलाई थाहा छैन। मेरो जिल्लाबाट सायदै कुनै यस्ता खालका निवेदन सिफारिसहरू केही पनि छैनन्, केही पनि छैनन्।
छैन?
तर अब कुरा के रह्यो भने मैले पनि सुन्नमा आयो कि हिजो अस्ति अनुशासन समिति भन्ने तथाकथित भ्रिकुटी मण्डलको भेलाबाट गठित कार्य समितिको केही कुरा सुनियो। तर अब कुरा के छ भने अहिले हेर्नुहोस्, तपाईँको हाम्रो नेपाली काङ्ग्रेसको आधिकारिकताको विवाद सर्वोच्च अदालतमा छ। 14औं अधिवेशनबाट निर्वाचित कार्य समितिले आफ्ना गतिविधिहरू गरिराखेको छ र भ्रिकुटी मण्डपबाट के अरे जो विशेष अधिवेशनको नाममा निर्माण भएको समिति छ त्यो समितिले पनि आफ्ना गतिविधिहरू गरिरहेको छ। यसै प्रसङ्गमा कहीँ कतै केही कुरा उठ्यो होलान्, तर मेरो तपाईँको टेलिभिजन मार्फत धेरै जुदाउने, बल्झाउने, बढाउने भन्दा पनि सर्वोच्च अदालतले गरेको निर्णयलाई स्वागत गर्दै जे निर्णय गर्ला, जसको पक्षमा जाला, जसरी जाला, त्यसलाई स्वागत गर्दै नेपाली काङ्ग्रेसलाई निरन्तरताका साथ, एकता र सौहार्दताका साथ 15औं महाधिवेशनमा हामी जुट्न जरुरी छ। त्यतै दत्तचित्त भएर लाग्नका लागि म निवेदन गर्न चाहन्छु।
होइन, एउटा राम्रो प्रसङ्ग चाहिँ के छ भने सर, जस्तो अब सरले नै भन्नुभयो नि, यो भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन जुन भयो त्यहाँबाट निर्वाचित भनौँ न, त्यो त निर्वाचन त त्यहाँ भएन क्यारे, सर्वसम्मतिबाट यो यो हो भनेर चाहिँ त्यहाँबाट चाहिँ एउटा लिस्ट सुनाइयो होइन। त्यसपछि बनेको जुन कार्य समिति छ त्यो कार्य समिति बनिसकेपछि आधिकारिकताको विवाद गयो निर्वाचन आयोगमा। निर्वाचन आयोगले फट्ट उतिखेर कुनै विलम्बै नगरिकन उसले चाहिँ निर्णय गरिदियो, फैसला गरिदियो, यो ठिक छ भनेर। अनि त्यो कुरालाई चाहिँ तुरुन्तै चाहिँ यो उम्मेदवारी दिने बेलामा पनि यतापट्टि पुरानो संस्थापनका पनि लगभग सहमत भएर टिकट लिएर गएर एउटा सामञ्जस्यताको स्थिति पनि बनेको थियो नि त। त्यो बनिसकेपछि फेरि चुनाव टिकट लिने बेला चाहिँ नि गगन थापाजीको दस्तखतबाट टिकट लिएर जाने, अनि पराजय भएर फर्किसकेपछि फेरि चाहिँ नि समानान्तर बैठक गर्ने, यो कुरा त मिलेन भन्दै गरेको सुनिन्छ कि त्यो विषय कस्तो हो?
हजुर, यस्तो हो, हेर्नुहोस्, तपाईँको गगन थापाजीको हस्ताक्षरको टिकट र कसको टिकट भन्ने कुरा होइन। हामीले निर्वाचन आयोगले तपाईँ आफै भन्दै हुनुहुन्छ कि हठात निर्णय गर्यो, दुराशयपूर्ण निर्णय गर्यो। नेपालको प्रचलित मुलुकको संविधान, ऐन कानुन, निर्वाचन आयोगको परम्परा नजिरहरूलाई उछिनेर निर्णय गर्यो भनेर तपाईँ पनि भन्दै हुनुहुन्छ, आम पब्लिक पनि भन्दैछ र निर्वाचन आयोगको एकजना आयुक्तले स्वयं डिफर गर्नुभएको छ। त्यो निर्णय उप चित्त नबुझेपछि हामी सर्वोच्च अदालत गयौँ, बुझ्नुभयो नि। तर कुरा के हो भने नेपाली काङ्ग्रेसमा अहिले सभापति शेरबहादुर देउवा हुनुहुन्छ, भोलि अर्को कोही हुनुहोला, भोलि अर्को कोही हुनुहोला, त्यो धेरै महत्त्वपूर्ण विषय होइन।
मतलब दुवै सभापति, दुईटा सभापति छन्।
महत्त्वपूर्ण, एकछिन सुन्नुहोस् न एकछिन, त्यो महत्त्वपूर्ण विषय होइन। महत्त्वपूर्ण विषय के हो भने नेपाली काङ्ग्रेसको आदर्श, मूल्य, मान्यता, पार्टी झन्डा र चुनाव चिन्ह महत्त्वपूर्ण विषय हो। त्यसलाई शिरोधारे गरेर नेताको होला त्यो कुरा हामीसँग धेरै प्रवाह छैन। पार्टीको मूल मर्मलाई चिरस्थायी राख्नका लागि केही साथीहरू चुनावमा जानुभयो, बुझ्नुभयो नि। हामी के अवस्थामा थियौँ भने निर्वाचनकै मुखमा विवाद गर्नुहुन्न, निर्वाचनकै मुखमा यी सारा विशेष र नियमितको झगडा गर्न हुँदैन, निर्वाचनलाई उत्सवका रूपमा, पर्वका रूपमा लिएर जाउँ, बुझ्नुभयो नि, उपयोग गरौँ र त्यसपछि पार्टीको नियमित महाधिवेशन गरौँ भन्ने पक्षमा थियौँ। तर केही साथीभाइहरूले मान्नु भएन, महत्त्वाकांक्षा, चरम महत्त्वाकांक्षा आदि इत्यादि धेरै खालका चाहिँ यहाँ चाहिँ फ्याक्टरहरू छन्।
फ्याक्टर्सहरू धेरै परे।
त्यो कारणले एउटा स्थिति निर्माण भयो। असहिष्णु तरिकाले विभिन्न ठाउँबाट प्रभावित भएर निर्वाचन आयोगले एउटा निर्णय गर्यो। अब कङ्ग्रेस जस्तो पार्टीले संयमताका साथ आफूलाई अगाडि बढाएन भने अझै ठुलो दुर्घटना हुन्छ भन्ने उद्देश्यले हामीले कसैको मुख हेरेनौँ, बुझ्नुभयो नि, झन्डा र रुख हेरेर हामी निर्वाचनमा गएको।
कसैको मुख हेर्ने नेपाल
तर हाम्रा ती सबै कुराहरू थाती थिए। अब सर्वोच्च अदालतले जे गर्छ त्यो सबैलाई शिरोधार्य छ।
मतलब विरोध र विमतिहरूलाई पनि तपाईँले थाती राखेर पुरा पैताला मुनि कुल्चेर निर्वाचनमा जानुभएको थियो होइन?
एकदम एकदम हो, ठिक भन्नुभयो अहिले।
होइन, त्यो सबै कुरा जानुभएको थियो। तर अब भन्दाखेरि अहिलेको अवस्थामा त एउटा संवैधानिक निकायले यो महाधिवेशनवाला, विशेष महाधिवेशनवाला जुन कार्य समिति बनेको छ त्यही नै ठिक छ भनेर चाहिँ निर्णय भइसकेको, अर्को निकायले फैसला नभइसकेको अवस्थामा त नेपाली काङ्ग्रेसको सभापति को भन्दा गगन थापा भन्नु पर्ला नि त।
सुन्नुहोस् न, हामीले नेपाली काङ्ग्रेसको सभापति गगन थापा भन्न सक्ने अवस्था भएको भए हामी सर्वोच्च अदालतै जान्थेनौँ नि।
ए
होइन, हामीले मात्रै होइन, निर्वाचन आयोगको एकजना आयुक्तले अघि नै भने नि मैले, परम्परागत अवस्था, मुलुकको संविधान, दलीय ऐन, निर्वाचन आयोगको नजिरहरू हेर्दाखेरि ती कसैसँग मेल खाने नभएको हुँदा यो निर्णयप्रति म सहमत छैन भनेर नोट अफ डिसेन्ट लेख्नु भएको छ।
एकजनाले, तिनजना मध्ये एकजनाले।
बुझ्नु नि, एकजनाले। बाँकी अब कुरा के भयो भने अब यो धेरै विवादमा, धेरै त्यो अर्धन्यायिक निकायलाई, धेरै संवैधानिक निकायलाई विवादमा नतानौँ, तर त्यो निर्णय उप चित्त बुझेन, बुझ्नुभयो नि। र अन्तिम
फेरि त्यही लेखेको पनि छ, यो निर्णय चित्त नबुझ्ने अदालत जानु भनेर त्यसैमा लेखेको
लेखेको छ, हामी अदालत गयौँ होइन। अब अदालत, सर्वोच्च सम्मानित अदालतले जे निर्णय गर्छ त्यसलाई त्यो हामीलाई शिरोधार्य छ। अब यति नै भने अहिले यो विषयमा मैले
ठिक छ, ठिक छ, त्यहाँभन्दा अगाडि पनि जानु पनि परेन होइन। अब सम्भवतः 22 गते चाहिँ पेशी छ क्यारे, 22 गतेको पेशीमा फैसला नै आउँछ कि के आउँछ अब त्यो
हजुर भनेपछि एउटा कुरा भनौँ मैले, मलाई लाग्छ विश्वास छ 22 गते फैसला आउला।
आउला।
तर कुरा के छ भने हामी कस्तो अवस्थामा हामी अदालत पुगेका थियौँ त? अलिकति म तपाईँको टेलिभिजन मार्फत देशभरिका साथीहरूलाई, कङ्ग्रेस जनहरूलाई के विश्वस्त गर्न चाहन्छु भने निर्वाचन आयोगले दुराशयपूर्ण निर्णय गर्यो, हामी सर्वोच्च अदालत गयौँ। 4 गते सर्वोच्च अदालतमा हामीले के अरे निवेदन दियौँ। 4 गते त्यसको सुनवाई हुने अवस्था थिएन।
थिएन,
5 गते सार्वजनिक बिदा थियो। 6 गतेका दिन हाम्रो पेस्की थियो। 6 गतेकै दिन 165 निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ता थियो होइन।
थियो।
त्यसको निर्क्योल निर्णय आउनका लागि 5-6 बजे साँझ कुर्नुपर्ने थियो। 9-10 बजेदेखि उम्मेदवारी दर्ता गर्नुपर्ने थियो। नेपालको ठुलो दल, त्यो बेला त हामी ठुलो दल थियौँ, रिजल्ट नआइन्जेल त नेपालको ठुलो दल, लोकतन्त्रको मेरुदण्ड, सारा नेपालका राजनीतिक र सामाजिक परिवर्तनको अगुवाई गरेको, नेतृत्व गरेको पार्टीमा निर्वाचन आयोगले गरेको निर्णय अवैधानिक छ र तुरुन्त कार्यान्वयन नगर्नु भनेका भए 165 क्षेत्रका हाम्रा उम्मेदवारहरू अवैध हुन सक्ने खतरा थियो, प्रभावित हुन्थे।
ठुलो दल थियो। पुरै प्रभावित हुन्थे, अवैध हुन्थे।
त्यसो भएर सम्मानित अदालतले संयमतापूर्वक, बुझ्नु नि, छिटोभन्दा छिटो अग्राधिकार दिएर यो मुद्दालाई टुङ्ग्याउनुहोस् होइन, अहिले चाहिँ यो उम्मेदवारी दिइसके, त्यसो भएर यसलाई अहिले दखल नपुर्याउँ भन्ने मनसायका साथ मात्रै तत्कालीन रूपमा त्यो स्थगन नगरिएको हो।
यो बडो महत्त्वपूर्ण पोइन्ट चाहिँ सरले बताउनु भयो क्या, कमसेकम पनि एउटा अन्तरिम आदेश दिइदिएको भए त त्यहाँ सबै काङ्ग्रेसका उम्मेदवारहरू अवैध भइहाल्थे।
अवैध भइहाल्थ्यो, ठुलो, अझ ठुलो दुर्घटनामा जान्थ्यो। त्यसो भएर सम्मानित अदालतले सुझबुझपूर्ण हिसाबले यो मुद्दालाई निरन्तरता र अग्राधिकार दिएको हो। त्यसो भएर कुरा के हो भने दलीय ऐन, मुलुकको संविधान, काङ्ग्रेसको परम्परा अनुसार 14औं अधिवेशनबाट निर्वाचित सभापति नै हाम्रो सभापति हो र सर्वोच्च अदालतले पनि मलाई विश्वास छ त्यही पक्षमा निर्णय दिन्छ। एउटा कुरा। दोस्रो कुरा, म तपाईँको प्रिय टेलिभिजन मार्फत साथीहरूलाई के निवेदन गर्न चाहन्छु भने 14औं अधिवेशनबाट निर्वाचित सभापतिलाई कार्यकालको चौथो अन्तिम वर्षमा गएर साथीहरूले विशेष अधिवेशन आह्वान गर्नुभयो। अब यो के, यो कारणले, नयाँका कारणले, पुरानाका कारणले, रूपान्तरणका कारणले ती कुरा छोडिदिउँ। यदि 14औं अधिवेशनमा के अरे दुईजना महामन्त्री बाहेक धेरै साथीहरू त्यो 14औं अधिवेशन गर्नका लागि, त्यो विशेष महाधिवेशन गर्नलाई उत्साही हुने साथीहरू 14औं अधिवेशनमा इच्छाएका पदमा पुग्न नसकेका, जिल्लामा प्राप्त गर्न नसक्ने, प्रदेशमा प्राप्त गर्न नसक्ने, केन्द्रमा प्राप्त गर्न नसक्ने साथीहरू सक्रिय भएर लाग्नुभयो, ठिक छ। तर जो तल्लो तहका साथीहरू थिए, रूपान्तरणको, परिवर्तनको, अग्रगामी छलाङको आकांक्षा त हुन्छ। म रूपान्तरण विरोधी होइन नि, मैले त खालि 2 महिनापछि गरौँ, पिसफुल एक्जिट गरौँ सभापतिलाई मात्र भने हो होइन।
होइन।
तर 14औं अधिवेशनमा त्यो दुर्घटना निम्त्याउने कोसिस निम्त्याइयो। अब 15औं अधिवेशनमा, हामी 15औं अधिवेशन मुखमा छौँ एनपिजी, 15औं अधिवेशनमा अधिवेशन भएको 15 दिनपछि, महिनापछि, 2 महिनापछि फेरि तत्त ठाउँमा आकांक्षी भएका साथीहरूले यही अभियान सुरु गरेर अधिवेशन भएको 1 वर्षमै, 2 वर्षमै, 3 वर्षमै फेरि निवेदन दिएर लिएर गयो भने के गर्ने? परम्परा हो नि त, गलत परम्पराको प्रारम्भ हुन्छ नि। त्यसो भएर यस्ता परम्पराहरूको लागि निस्तेज गर्न जरुरी छ।
त्यो परम्परा त गलत परम्पराको सुरुवातै भइसक्यो।
यस्ता परम्पराहरूलाई हामीले धेरै मान्यता दिन र आवेग र उत्तेजनामा जान जरुरी छैन। त्यसो भएर साथीहरूलाई के निवेदन गर्न चाहन्छु भने हामी 15औं अधिवेशन तोकिसकेका छौँ, ठिक छ, एक महिनापछि सर्ला, हामीले वैशाखको अन्तिममा 15औं अधिवेशन तोकेका छौँ। अब यही अधिवेशनलाई सफल बनाउनका लागि भृकुटी मण्डपमा जम्मा भएर भेला भएर जुन एउटा उत्साहका साथ आउनुभएका साथीहरू पनि हामी वैशाखमा अधिवेशन गरौँ, निर्वाचन उपयोग गरिसकेपछि अधिवेशन गरौँ भन्ने साथीहरू पनि सबै मत मतान्तरहरू छोडेर 15औं अधिवेशनमा जुट्नका लागि, ठिक छ, अदालतले के निर्णय देला त्योभन्दा पहिल्यै 15औं अधिवेशनमा जुट्नका लागि म निवेदन गर्न चाहन्छु।
अब राम्रो कुरा हो यो त चाहिँ विचारपूर्ण त के भयो भनेदेखि एउटा थायी रोगको सृजना गरियो कि यहाँ चाहिँ, किनभनेदेखि एउटा नियमित महाधिवेशनबाट एउटा कार्य समिति बन्छ, असन्तुष्टहरूले चाहिँ वर्ष दिन नपुग्दै चाहिँ ल हाम्रो त यो विशेष महाधिवेशन गर्नु पर्यो, केन्द्रीय कार्य समिति मानेन, हामी भेला भयौँ, हाम्रो कार्यविधि यस्तो किसिमको भयो र हाम्रो चाहिँ निर्वाचन पनि भयो, यो कार्य समिति बन्यो, पुरानो चाहिँ खारेज भयो भन्ने नै बित्तिकै अब गर्ने के होइन?
गर्ने के
त्यो चाहिँ त एउटा थायी रोगको सल्काएको नै भयो। अब यस्तो समानान्तर बैठकहरू उता भएको छ यता भएको छ, दुवैतिर भइराखेको छ, काङ्ग्रेसी जनहरू चाहिँ होइन भइरहन्छ भनेर चाहिँ भन्दै हिँड्नु परेको स्थिति छ। यो कहिलेसम्म चल्छ सर? यो
होइन, मैले भने नि अघि नै तपाईँलाई, हामी आफ्ना 14औं अधिवेशनबाट निर्वाचित कार्य समितिले आफ्ना गतिविधिहरू निरन्तर गरेको छ र भृकुटी मण्डपको भेलाले गठन गरेको कार्य समितिले पनि आफ्ना गतिविधि गरेको छ।
छ
यो गतिविधि नहुन पर्ने थियो कङ्ग्रेसमा, दुर्भाग्यपूर्ण थियो। विशेष अधिवेशन के अरे त्यो कार्यकालको अन्तिममा जसरी आयो त्यो नआउनु पर्ने थियो, हामीले विवाद नगर्नुपर्ने थियो।
त्यो छ।
साथीहरूको चरम महत्त्वाकांक्षाका कारणले, आवेग उत्तेजनाका कारणले, यो वा त्यो जे जे कारणले भए पनि गल्तीहरू भए, ती सबलाई आत्मसमीक्षा गरेर 15औं अधिवेशनमा जुट्न जरुरी छ। यदि जुट्न सकिएन र यी परम्पराहरू बसाल्दै गए भने अघि मैले भने जस्तो यो रोग निरन्तर सल्किएर अन्ततः हामी चाहिँ कहिल्यै उठ्न नसक्ने गतिमा पुगिसक्छौँ।
जो थायी रोग भयो, थायी रोग भयो।
अहिले इतिहासमा सबैभन्दा कमजोर जनमतका आधारमा अहिलेसम्म हामीले सबैभन्दा कमजोर अवस्था बिहोरेका छौँ। यो के भने हेर्नुहोस्, हामीले चुनाव, म त भनेको थिएँ पार्टीभित्र कि यही परिस्थितिमा हामी चुनावमा जान पनि हुँदैन। एउटा त्रासको धङधङ्गी, यो 12 वर्षे जनयुद्धभन्दा पनि ठुलो त्रास थियो। 12 वर्षे जनयुद्धमा जति क्षति भएको थियो त्योभन्दा ठुलो क्षति भएको थियो। हाम्रो केन्द्रीय कार्यालयदेखि वडा कार्यालयसम्म जलेको थियो।
सबै ध्वस्त थियो, सबै ध्वस्त थियो,
चाहे नेपाली काङ्ग्रेस र एमाले जस्ता ठुला पार्टीको पनि केन्द्रीय कार्यालयदेखि वडा कार्यालय जलेको थियो।
ध्वस्त थियो।
नेपाल सरकारको पनि केन्द्रीय कार्यालयदेखि वडा तहका स्थानीय तहका कार्यालयहरू जलेका थिए।
गाउँपालिकासम्मका वडासम्म।
अरे वडा तह पनि जलेको थियो। यो अवस्थामा निर्वाचनमा जा त्यो जलायो कसले, कसले नेतृत्व गर्यो, कसले डिजाइन गर्यो, कसले पेट्रोल खन्यायो, कसले पेट्रोल किन्यो, ती यावत कुराको समीक्षा हुन पर्दैन। समीक्षा नगरिकन हामी निर्वाचनमा गयौँ। जो यो सरकार बन्यो सुशीला कार्की सरकार, त्यो सरकार पनि वैध थिएन, तर विषम परिस्थितिमा हामीले स्वीकार गर्यौँ। त्यसबाट श्रृङ्खलाबद्ध रूपमा व्यक्तिगत महत्त्वाकांक्षाका कारणले, आवेग उत्तेजनाका कारणले, अनावश्यक भावनामा बहकानाका कारणले सबै परिदृश्यहरू देखिए। यो गल्ती थियो, त्यो विशेष अधिवेशन पनि गल्ती थियो, हामीले बिना सुझबुझका साथ निर्वाचनमा जानु पनि गल्ती थियो। तर गल्ती त भइसक्यो। अब हामी एकताबद्ध भएर मुलुकमा आइरहेको विषम परिस्थितिलाई, ठिक छ, जनमतका साथ आछ, जनमत जसरी होस् आछ, त्यो जनमतका साथ आएको सरकारका रचनात्मक कुराहरूलाई सहयोग गर्दै जसरी उत्ताउलो देखिएको छ, राज्य आतङ्क हो कि जस्तो देखिएको छ, ती कुराहरूलाई पनि खबरदारी गर्दा अगाडि बढ्नको विकल्प छैन।
भन्नाले सरले चाहिँ यहाँ अर्को एउटा चाहिँ साह्रै पेचिलो कुरा गर्नुभयो, यो नयाँ भेरिएन्टहरू चाहिँ नयाँ नयाँ आउँदै गरे।
आउँदै गर्छन्। हो
23 भाद्र 23-24मा एउटा भेरिएन्ट देखियो होइन, त्यसपछि गएर फागुन 21मा त्यसो भए अर्को भेरिएन्ट हो त्यो होइन, अनि फागुन 21को जुन नतिजा हो त्यो नतिजा अर्को भेरिएन्ट भयो।
हो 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 हो। अब यसका जुन परिणामहरू देखिन्छन् नि, यी परिणामहरू भनेको तेस्रो भेरिएन्ट भनौँ यसलाई।
ए
अब परिणामहरू जस्तै मैले अब तपाईँले मलाई सायदै सोध्नु होला फेरि कि अब यो अहिले याहो टेलिभिजनमा बसेर कुरा गर्दैछौँ, मलाई लाग्छ अब यसको एक महिनापछि सरकारको जो हिजो मात्रैको निर्णयले योहो टेलिभिजन चल्ने कि नचल्ने छ।
भन्ने छ, भन्ने छ।
मैले एनपी जस्ता सञ्चारकर्मीहरूलाई धेरैचोटि सचेत गराउँदै गरेँ, तपाईँहरूले यहाँका स्थापित दलहरूलाई पपुलिजमका आधारमा खेद्न पनि थाल्नुभयो। कमी कमजोरी थिए तर त्योभन्दा बढी खेद्न थालियो, पपुलिजमका आधारमा धारणाहरू बनाउन थालियो। त्यो कारणले सारा जनताहरूमा एउटा निराशा वर्षौँदेखि फिडिङ गरी भरिराखिएको थियो, होइन? त्यो के भयो? त्यो 24 गते हिंसामा परिणत भयो, राज्य पोल्ने अभियानमा परिणत भयो।
पुरै पुरै राष्ट्र
21 गते मतका रूपबाट त्यो अभिव्यक्त भयो, बुझ्नुभयो नि? त्यो अभिव्यक्त भयो।
त्यही 24
त्यो अभिव्यक्तको परिणाम स्वरूप सुझबुझ बिनाका राज्य संयन्त्रसँग गहिराईमा नपुगेका मान्छेहरू शासन सत्तामा पुगे कि भन्ने हप्ता दिन नहुँदै अनुभूति भइरहेछ। मलाई लाग्छ योहो टेलिभिजन सम्पन्नशाली होला तपाईँहरूको टेलिभिजन, I don't know, मलाई थाहा छैन, तर एक महिना टिक्ला, 2 महिना टिक्ला, 3 महिना टिक्ला, बिना विज्ञापन त टेलिभिजन चल्दैन होला नि एनपीजी।
चल्दैन चल्दैन। यी सबै गतिविधिहरू यता जे भइरहेको थियो त्यसको पछाडि
अब तपाईँले तपाईँको त्यो सिटमा बसेर 2 महिना अगाडि मलाई गर्ने प्रश्न अब म तपाईँलाई गर्न पुगिरहेको छु। यो स्थितिमा मुलुक जाँदैछ।
भन्नाले अब 2 महिनापछि मलाई बोलाउनुहोस् र तपाईँको यत्तिकै दम हुन्छ कि हुँदैन त्यो म हेर्छु भने तपाईँको होइन।
ठिक छ, एकदम
अब स्थिति त्यो छ। अब त्यो त देखियो सर, कस्तो पनि भयो भनेदेखि चाहिँ अस्ति अस्ति एउटा निर्णय सुनियो नि, नयाँ सरकारको बन्दै गरेको अधिक उत्साहका साथ चाहिँ नि काम भएको छ, सातौँ गियरसम्ममा अगाडि बढ्दैछ भन्ने कुरा पनि आयो। नयाँ गाडी नयाँ ड्राइभर सातौँ गियरमा चाहिँ नि यसले चलाइरहेको छ। र अब शिक्षा मन्त्रालय अन्तर्गतको एउटा ब्रिज कोर्स जुन हुन्थ्यो त्यो ब्रिज कोर्स बन्द गर्ने भन्ने अघिल्लो दिन एउटा निर्णय सुनियो। भोलिपल्ट फेरि त्यो निर्णय चाहिँ नि कहाँ हो कता न वेबसाइट कतै त्यसरी देखा परेन, रोल ब्याक, त्यो रोल ब्याक भयो।
देखियो, रातारात हटाउनु पर्यो।
अब को आफ्ना भाइ दाइ चाहिँ कस कसका इन्स्टिच्युट परे के परे त्यो कुरा चाहिँ नि उनीहरूलाई थाहा होला। अब यहाँ आएर विज्ञापन चाहिँ नि सम्पूर्ण रूपमा चाहिँ नि प्रतिस्पर्धी बनाउनु पर्ने सञ्चार माध्यमहरूलाई विज्ञापन त राष्ट्रिय चाहिँ नि सञ्चार माध्यम बाहेक अरूले चाहिँ नि सरकारी विज्ञापनहरू पाउँदैन भन्ने कुरा पनि आउनलाई आएको छ। अब त्यो पनि रोल ब्याक हुन्छ कि के हुन्छ त्यो चाहिँ थाहा छैन, होइन। यस्ता चाहिँ बचकानापूर्ण निर्णयहरू चाहिँ नि भइराखेका छन्। 100 दिनका 100 कार्यक्रमहरूमा केही महत्त्वपूर्ण पनि छन्। तर अब यी सबै कुराले गर्दाखेरि अब सरले चाहिँ नि अब कसरी चाहिँ नि हेरिराख्नु भएको छ यो तौर यो तरिका र जसरी गाडी अगाडि बढ्दैछ होइन, केही परिवर्तन केही तयारी केही आभास दिन्छ कि यतिकै यतिकै गइरहेको
सुन्नुहोस् न, मैले हिजो पनि एउटा इक्जाम्पल दिइरहेको थिएँ। तपाईँको के हो भने सरकार भनेको राज्यको अभिभावक हो, आम नागरिकको अभिभावक हो, राज्यको सबै संयन्त्रको अभिभावक र एउटा गार्जेन हो। सरकारले आफ्ना नागरिकहरूलाई एहसास, विश्वास र भरोसा दिलाउनुपर्छ, सुरक्षाको प्रत्याभूति दिलाउनुपर्छ।
पर्छ,
सरकार भनेको हप्ता दिन पार हुँदै गर्दाखेरि निरन्तर आर्थिक सूचकाङ्कहरू अत्यन्तै डरलाग्दो र निराशापूर्ण तरिकाले झरिरहेछ, गिर्दै गइरहेछ।
गिर्दै गिर्दैछ
अब मैले भने नि, सरकार बनेको हप्ता दिन नहुँदै सञ्चार माध्यमहरू मलाई लाग्छ यही गति 2 महिनासँग गयो भने तपाईँ र म यो टेलिभिजन यसरी संवाद गर्ने ल्याकत रहन्छ कि रहन्न थाहा छैन।
स्थिति नहोला, नहोला पनि।
त अब जुन नेपालको प्रचलित ऐन कानुन अनुसार राज्य सञ्चालकहरूले जसरी प्रतिशोधको गन्ध देखाइरहेका छन् त्यो पनि अत्यन्त खतरनाक छ। अब रह्यो धेरै ठुला कुरा गर्न सजिलो हुन्छ। एउटा देशको राजदूतले बिना परामर्श सिधै मन्त्रीलाई गएर हिजो मात्रै भेटेको फोटो छापामा छर्लङ्ग आएको छ। त्यसो भएर के हो भने राज्य चलाउने भन्ने कुरा बुझ्नुभयो नि, हिजो एउटा स्थानीय तहको प्रमुख हुँदाखेरि उसको फोटो ग्रेटर नेपालको फोटो राखेर जसरी वाह वाही कमाए जस्तो होइन। म त्यो प्रसङ्गमा एउटा कुरा जोडेँ एनपीजी कि ग्रेटर नेपालको नक्सा राख्दै गर्दाखेरि मैले यसो एक मनले सोचेँ, ओहो ठुलो राष्ट्रवादी मान्छे।
के छ
अनि मैले अर्को मनले के सोचेँ भने त्यो ग्रेटर नेपालभित्र वास्तविक नेपालभित्र कति जनता बस्छन्? 3 करोड। ग्रेटर नेपालतिर त्यो राखिएको ग्रेटर नेपालभित्र कति जनता बस्छन्?
मा यति त्यति
मलाई भनिदिनुहोस्। 27 करोड
अझ बढी छ, अझ बढी छ, 40 करोडै होला, 40-50 करोडै होला।
ल भन्नुहोस् न, अझ बढी। अनि ल अब ल जति बस्छन्, अनि त्यो 27 करोडमा 3 करोड मिसिने कि 3 करोडमा 27 करोड मिसिने, अनि हाम्रो स्वाभिमान कहाँ रहला? तर आम नेपालीहरूका बिचमा त्यो लोकप्रिय काम भयो। यस्ता उटपट्याङ काम गरेर बुझ्नुभयो नि, जनताको दिमाग त्यसरी भरिएको थियो। हामीले एकहोरो त्यही कुरा सुनेका थियौँ। र अनि फेरि यो स्पेस दिने काम, त्यस्ता उटपट्याङ कामलाई स्पेस, प्रश्रय र कस्तो भने जनजिब्रोमा ठोकिने खालको दिने काम हामी शासन सत्तामा बस्दाखेरि गरेका कमजोरी, बुझ्नुभयो नि, कुशासन पनि भन्छु म, यी सबैका कारणले तिनले स्पेस पाए। अब त्यो स्पेसका कारणले कहीँ कतै नेपाली जनताले अहिले मध्यपूर्वको आकाशमा जसरी मडारिएका मिसाइलहरू छन् त्यो यो भूमिमा नमडारिउन्, सबैभन्दा मेरो ठुलो चिन्ताको विषय त्यो छ।
अब सर एउटा कुरा चाहिँ भन्दै गरे मान्छेलेहरूले के भन्छन् भने सरले कुरा पनि त्यसमा यो बिचमा उठाउनु भयो होइन। फागुन 24 गते त्यो के अरे भदौ 24 गतेको दिनमा चाहिँ यो नेपाली काङ्ग्रेसका नेता पति पत्नी शेरबहादुर देउवा दुवै पत्नी पत्नीहरू निर्मम तरिकाले कुटिनुभयो। त्यसपछि गएर चाहिँ नि रात रात चाहिँ उहाँलाई लगेर सेनाले ब्यारेकमा राख्नु पर्यो। अनि महामन्त्रीजीहरू पनि को पनि घरमा आग लागि यताउता पनि भन्नलाई भयो। त्यसपछि गएर 25 गते उहाँहरू चुप लाग्नुभयो। 26 गते उहाँहरूको एउटा भिडियो सन्देश प्रसारण हुन्छ। त्यति बेलाको महामन्त्रीहरू जुन आफ्ना पार्टी सभापति कुटिँदा निर्मम कुटिँदाखेरि पनि एउटा पनि सहानुभूति र समानुभूतिको शब्द आउँदैन। प्रतिरक्षा गर्ने काँध थाप्ने त बेग्लै कुरा छोडिदिनुहोस्। त्यसपछि गएर आफ्नो चाहिँ यहाँ पार्टीको नेतालाई चाहिँ रातारात पक्रेर लिएर आउँदाखेरि पनि त्यसको विरोधमा केही बोल्दै बोल्दैन। तर उहाँहरू पार्टीका विशेष महाधिवेशन गरेर हामी नै हौँ भनेर अगाडि आउन चाहिँ उहाँले खोज्नुहुन्छ र यो किसिमको चाहिँ प्रस्तुति दिनुहुन्छ र पनि चाहिँ एउटा सुतुरमुर्ग जस्तो चाहिँ आफ्नो चाहिँ टाउको निहुर्याएर बालुवा मुनि बस्नुहुन्छ। यसरी चाहिँ नि लुटपुटिनुको पछाडि चाहिँ नि उहाँहरूको केले काम गरिराखेको, कुन चाहिँ नि त फ्याक्टर्सबाट चाहिँ उहाँहरू प्रभावित हुनुभयो, धेरैले मान्छेले सोध्छन् कि।
सुन्नुहोस् एकछिन मलाई टाइम दिनुहोस्, म अलिकति प्रसङ्गवश भन्छु। तपाईँको के चाहिएको थियो भने 23 र 24 को जुन नरसंहारका रचयिताहरूले के चाहिरहेका थिए भने 23 गते जुन युवा भाइहरूले नेपालको शासकीय स्वरूपका बारेमा, भ्रष्टाचारका बारेमा, विकृति विसङ्गतिका बारेमा जुन ठाउँ लिएर कार्यक्रम गर्नुभयो त्यो सराहनीय थियो। त्यसमा हाम्रो नैतिक समर्थनै थियो।
त्यो इस्यु ठिक थियो।
तर उहाँहरूले नै स्टेटमेन्ट निकालेर हाम्रो मुभमेन्ट हाइजेक भयो भनेपछि कर्फ्यू लागेको ठाउँमा, कर्फ्यू भनेको आफै कर्फ्यू, कर्फ्यू लागेको ठाउँमा स्कुलका बच्चाहरूलाई जसरी जान प्रोभोक गरियो, जसरी तोडफोड गरियो, त्यो बेलादेखि उहाँहरूले हाइजेक भयो। त्यो बेलादेखि नेपालमा नयाँ नयाँ संहार सुरु भयो र त्यो 24 को राति 10 बजीसम्म निरन्तर रह्यो। र यो टोटल नेपाललाई ध्वस्त गर्ने तिनवटै संरचना ध्वस्त भएको छ। हेर्नुहोस्, यहाँभन्दा राज्यको सोभरेन्टीमाथि आक्रमण हुने ठाउँ छैन।
छ तिनटै भएको छ, तिनटै भएको छ।
कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटै पिलर ड्यामेज गरियो।
त्यो पिलर्समै चाहिँ आक्रमण हो।
ड्यामेज गरिसकेपछि 25 गते के योजना थियो भने, बुझ्नु, जो यसका प्लानर थिए नि, 25 गते व्यक्तिका व्यक्तिगत सम्पत्तिहरू लुटपाट, हत्या, आतङ्क, बलात्कार, मस्जिद, मन्दिर, चर्च तोड्ने, यस्ता खालका गुम्बाहरू तोड्ने र त्यो जुन के भने अत्यन्तै ठुलो राज्य आतङ्क र विद्रोह सुरु होस्, समाज पुरै तहस नहस होस् भन्ने उद्देश्य थियो। तर thanks God हाम्रो समाज संयमित थियो। 25 गते बिहान पुरै एकदमै चाहिँ निराश भयो समाज। खालि को को मात्रै खुसी भयो भने जो जलाउने योजना गर्ने थिए, त्यो विध्वंस गर्ने योजना गर्ने थिए, उनीहरू खुसी भए। 26 गते त 26 गते यो देशका ठुला दल र तिनीहरूका भातृ संस्थाहरूले त्यसको प्रतिरोधमा विज्ञप्तिहरू, बैठकहरू र सानातिना प्रदर्शनहरू सुरु गरिसकेका थिए, गरि नै सकेका थिए, गरिसकेका थिए।
गर्ने तयारी थियो, गरिसकेका थिए, देखिएन देखेन।
तपाईँले रिकिप पल्टाएर हेर्नुहोस् न, माइतीघर मण्डलामा हाम्रा तरुण दल नेवी सङ्घका साथीहरूले प्रदर्शन गरिसकेका थिए 26 गते बिहानैदेखि।
26 गते बिहानै,
घन्टाघरमा त्रिचन्द्र क्याम्पसको अगाडि होइन, राम्रै सङ्ख्यामा थियो।
चाहे सङ्ख्या जतिसुकै होस्, ए
जस्तै म नै 26 गते 11 बजे पोखरा थिएँ, पोखराको चिप्ले ढुङ्गामा प्रदर्शनमा म नै 200-250 के अरे पार्टीका समर्थक साथीहरूका साथ गएको थिएँ।
मान्छेहरूको साथ
तर के थियो भने प्लानरहरूलाई अब पुराना दलहरू फेरि उठेर धुलो टकटकाएर अहिले आथु गर्दै फेरि मेन स्ट्रिममा आउँछन्। मेन स्ट्रिममा आइसकेपछि यो जुन गर्न खोजेको थियो उद्देश्य त्यो पुरा हुँदैन, यिनीहरू नै कमब्याक हुन्छन् भन्ने कुत्सित मनसायका साथ एउटा के रचियो भने ठुला पार्टीहरूमा अब प्रब्लम सिर्जना गर्न पर्यो, ठुला पार्टीहरूमा प्रब्लम सिर्जना गर्न पर्यो भन्ने उद्देश्यका साथ नेपाली काङ्ग्रेसभित्र पनि तात्कालीन पदाधिकारीहरूले 26 गते साँझतिर भिडियो सन्देश मार्फत देशभरिका कार्यकर्तालाई विभाजित हुन, बहालवाला सभापति र उहाँको दम्पतिको हत्या भएको छ कि मलाई थाहा थिएन है, म उहाँहरू बाँच्नुभयो जस्तो लागिरहेको थिएन।
भन्ने थियो। बाँच्नुभयो जस्तो लागेको थिएन। अब त्यस्तो कुटाइ खाँदाखेरि त
तपाईँको के अरे कस्टडीमा हुनुहुन्छ कि कोमामा हुनुहुन्छ केही थाहा थिएन।
थिएन।
केपी ओलीजीको पनि त्यस्तै अज्ञात अवस्था थियो। नेपाली काङ्ग्रेस र एमाले दुईटैमा सँगसँगै एउटा विष छर्ने काम भयो। त्यो चाहिँ के थियो भने योजनाबद्धै थियो। तपाईँलाई हेक्का रहोस् र स्मरण गर्नुहोस्, त्यो सर्वदलीय बैठक, सर्वदलीय भेला, सर्वदलीय प्रतिरोध नेपालमा यो 7औं महिनामा प्रवेश गरेर अहिलेसम्म भएको छैन, बुझ्नुभयो नि। अनि नभइसकेपछि के थियो भने अहिले जुन खालको परिणाम आउने हो नि त्यो खालको परिणाम निकाल्नका लागि ती तत्त्वहरू सहयोगी र सारथी बने र यो परिणाम आयो। त्यसबाट के भने यो ठुलो नेपाललाई ठुलो द्वन्द्वमा हुम्नका लागि, विदेशीहरूको प्रत्यक्ष घटनास्थल निर्माण गर्नका लागि र हाम्रा दुईटा छिमेकीहरूलाई यो भूमि प्रयोग गरेर हाम्रा दुईटा छिमेकीहरूको आर्थिक समृद्धि, शान्ति भङ्ग गर्न लागि यहाँ यो खालको प्रयत्नहरू भइरहेछन्। त्यसकै उपज हाम्रो भदौ 23 र 24 को हो। अब मलाई लाग्छ त्यो लान्छित त गर्न चाहन्न, तर मलाई शङ्का छ यो 21 को भेरिएन्ट 2 पनि त्यसको प्रतिरूप हो भन्ने मलाई लाग्छ।
ए अर्को भेरिएन्ट हो भन्नाले हाम्रा चाहिँ विद्वान महामन्त्रीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ नि जुन 26 गतेको भिडियो सन्देश प्रसारण गर्नुभयो त्यति बेला पनि यो ठुलो गेम प्लान अन्तर्गत ठुलो षड्यन्त्रपूर्वक यो काम भएको छ भनेर त्यसलाई त्यसको आभास पनि उहाँहरूलाई नभएको हो कि के हो त?
सुन्नुहोस् न, त्यो भिडियो सन्देश हामीहरूसँग सल्लाह गरेर जारी गरे भए नि हुन्थ्यो। त्यो भिडियो सन्देशमा साथीहरूलाई निराश नहुनका लागि सभापति र देशको सभापति मात्रै होइन नि, केन्द्रदेखि वडा तहसम्मका कार्यालयहरू जलेका छन् होइन, कार्यकर्ता साथीहरूलाई एकाताबद्ध हुनका लागि, आफआफ्नो ठाउँबाट परिस्थितिलाई प्रतिरोध गर्नका लागि, एकजुट हुनका लागि र पुनः उठेर प्रदर्शन र यस्ता अवाञ्छित गतिविधिको प्रतिरोध गर्नका लागि आह्वान गरे भने कति ठुलो ऊर्जा मिल्थ्यो भन्नुहोस् त।
हो।
आह्वान के का लागि गरियो? नेपाली कङ्ग्रेसको सभापतिलाई अपदस्थ गर्छु, कु गर्छु, गलत्याउँछु भन्ने आह्वान गरियो। यो आह्वानले देशभरिका कार्यकर्तामा चरम निराशा छायो। एमालेमा पनि सेम, त्यहाँ आह्वान हुन पुगेन, उनीहरूको हाम्रोभन्दा कडा अनुशासन थियो, तर त्यो खालको प्रयत्न एमालेमा पनि भयो। प्रचण्डजीले त्यो प्रयत्नको छनक पाएपछि हतरबत मै छोड्छु भन्नुभयो।
एमालेमा त महेश बस्नेतले चाहिँ ड्याममै चाहिँ काँध थाप्छु भनेरै आएको भयो।
बुझ्नु नि, सुन्नुहोस् न, प्रचण्डजीले के गर्नुभयो, त्यो आभासको छनक पाएपछि मै छोड्छु भन्नुभयो र उहाँले नयाँ ड्रामा रच्नु। यो कुरा के थियो भने नेपालका स्थापित दलहरूलाई किनाराकृत नगरिकन, पुरै ड्यामेज नगरिकन आफ्ना कुत्सित मनसाय र योजनाहरू पुरा गर्न सकिन्न भन्ने थियो।
आफू लक्ष्यमा पुग्न सकिन्न।
त्यसको उपज स्वरूप यी सबै घटना र परिदृश्यहरू बनेका हुन्।
अब खैर, अब यो चाहिँ धेरै लामो कुरा भयो सर, हामी यसलाई यतै चाहिँ बिट मारौँ र अब प्रवेश गरौँ चाहिँ संसदको अधिवेशनमा जुन पार्टीका नेताहरूले चाहिँ अभिव्यक्ति दिनुभयो त्यस सम्बन्धमा कुरा गर्दा सबभन्दा पहिला मैले एउटा काङ्ग्रेसको नेता हुनुहुन्छ तपाईँ, अर्को काङ्ग्रेसका नेता भीष्मराज आङदम्बेले जुन सम्बोधन गर्नुभयो त्यो चाहिँ तपाईँलाई कस्तो लाग्यो?
होइन, भीष्म दाई हाम्रो पार्टीको आदरणीय नेता हो, पार्टीको सहमहामन्त्री हुनुहुन्छ र पार्लियामेन्ट्री सिस्टममा दखल खाएको अनुभवी नेता पनि हो। उहाँको सम्बोधन के थियो भने, हो निश्चित रूपमा हो, जो जनतामा निराशा थियो, कुशासन थियो, ती कुशासनका कारणले यी विकृति र विसङ्गति र यो विध्वंस गर्नका लागि स्पेस खडा गर्यो, तिनीहरूलाई करेक्सन गर्दै अब राज्यलाई मूल गतिमा ल्याउनुपर्छ भन्ने मेच्योर र राज्यको दिशा निर्देश गर्ने खालको सम्बोधन गर्नुभयो।
थियो।
सँगसँगै उहाँले के गर्नु, पुराना ती विगतका दिनहरू पनि बिर्सन हुन्न है हामीले थियो।
त्यो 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 प्रशस्त ल्याउनु भएको थियो।
जुन खालका गतिविधिहरू थिए सरकार प्रमुखको, सरकारले बनाएका आयोगहरूको बारेमा उहाँको कडा टिप्पणी थियो, त्यो यथार्थ पनि हो।
अब यो 30-35 वर्षमा जुन एउटा भाष्य बनाइएको छ, केही भएन केही भएन केही भएन, सबै सिद्धियो सबै गयो भनेको कसरी केही भएन? यी कुराहरू भएका होइनन्, रोड बनेका होइनन्, खानेपानी भएको होइन, सिँचाइ सुविधा पुगेको होइन, टेलिफोन पुगेको होइन, वाइफाई हात हातमा छ भएको चाहिँ होइन भनेर ती कुरा पनि फेरिस्त गर्नुभएको
एकदम के हो भने यो अहिले मैले अघि नै भने नि, केही वर्षदेखि नेपालमा के प्रयोग भइरहेको थियो भने नेपाली जनतामा केही भएन, कुशासन मात्रै भयो, विकास पनि भएन, बर्बाद भयो, पूर्वाधार पनि बनेन, भ्रष्टाचार मात्रै भयो भनेर कन्टिन्युस जनताका बिचमा त्यो पोइजन फिडिङ गरिराखिएको थियो कि, बुझ्नुभयो नि।
थियो। पूर्वाधार पनि केही बनेन। हो, त्यो चाहिँ गरिरहेको, त्यो त गरिरहेको।
तपाईँको भएको पनि नदेख्ने, गरेको पनि नदेख्ने र त्यो आम जनताका बिचमा निरन्तर त्यो कुरा फिडिङ भइरहेको थियो,
हरेक नेपालीलाई चाहिँ नि पेन्सनको सुविधा दिइराखेको, चाहिँ नि 70 वर्षभन्दा माथिका, अझ 68मा झारेर सकेर पनि नसकेर पनि लाखै रुपियाँ 3500मा लाखभन्दा बेसीको सेवा सुविधा ल्याउ त नि, बिरामी पर्यो मैले सकिनँ भन्न नपरोस्, त्यो पनि अहिले स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत भइ नै राखेको होइन।
नसकेर पनि। तर के भयो भने तपाईँको एल्गोरिदमको अहिले चर्चा छ नि, त्यो चर्चा त्यो वास्तविकता हो।
अल्गोरिदम
त्यहाँमाथि अर्को एउटा के भने त्यो अहिले मेटाले जो हामी सोसल मिडिया युज गर्छौँ, तपाईँले एकचोटि रोकिएर जुन कन्टेन्ट सुन्नुभयो त्यो कन्टेन्ट निरन्तर त्यही दिँदो रहेछ क्या।
त्यही अल्गोरिदम भनेकै त्यही हो, त्यही
अनि नेपाली जनताका बिचमा भरिएको छ नेगेटिभिटी, अनि त्यो नेगेटिभिटी पस्किएपछि आम नेपालीहरूको दिमाग त्यो नेगेटिभिटीको कस्टडीमा पर्यो। त्यसको परिणाम चाहिँ के अरे फागुन 21 गते परिणाम भयो।
हो। तर हिजोको चाहिँ नि उसमा संसद अधिवेशनमा चाहिँ नि यो नेकपा एमालेको संसदीय दलका नेता, अहिले त कार्यवाहक अध्यक्ष नै हुनुहुन्छ, उहाँले चाहिँ नि छोटो निर्धारित समयभित्रै त्योभन्दा अलिकति थप समय पनि नलिकन एउटा दमदार चाहिँ नि एउटा व्यङ्ग्यपूर्ण चाहिँ नि अभिव्यक्ति उहाँले मन्तव्य दिनुभयो। तर त्यसले निकै ठुलो चर्चा पायो नि सर, पार्टीभित्रै पनि पायो, सचिवालय बैठकमा त्यसलाई एजेन्डा बनाइयो। यो विषय चाहिँ त्यसरी एजेन्डा बन्नुपर्ने, चर्चा पाउनुपर्ने विषय हो र?
मलाई लाग्छ उहाँहरूको पार्टीको बारेमा त मैले धेरै चर्चा नगरौँ, उहाँहरूलाई शुभकामना। पार्लियामेन्टमा अब्बल पार्टी हो एमाले, काङ्ग्रेस पछिको पार्लियामेन्ट्री अभ्यासको अहिले नेपालका राजनीतिक दलको अब्बल दल हो।
जरुर हो।
अब कुरा के छ भने मलाई लाग्छ त्यो उहाँको मन्तव्य मैले पनि आंशिक सुने, उहाँको मन्तव्य नेपालको वर्तमान राजनीति र यो परिदृश्यको चित्रण थियो। त्यो यो पार्लियामेन्टको संसदको पहिलो बैठकमा आम नेपाली र नेपालप्रतिका शुभेच्छुकहरूलाई कसरी घटना घट्यो, कुन कुन के अरे प्रपञ्च रचियो, कुन कुन संस्था र कुन कुन शक्ति केन्द्रहरू परिचालित भए, त्यो स्पष्ट पार्लियामेन्टको रोस्टमबाट बुझाउन र भन्न जरुरी थियो। मलाई लाग्छ रामबहादुर बादलले त्यो कुरा पस्किनुभयो। मेरो व्यक्तिगत धारणा हो, उहाँप्रति मेरो उच्च सम्मान रह्यो।
खैर ठिक छ। अब यो चाहिँ नि अब हामीले अब अगाडिका पत्रहरू पनि खुल्दै खुल्दै जाला। उहाँले सबै कुरा त्यहाँ संसदमा भन्नुभएको छ होइन, जे जति हो सबै कुरा भन्नुभएको छ, त्यो अगाडि हेर्दै जाऊँ। तर मान्छेले के भन्न थाले भनेदेखि नेपाली कङ्ग्रेस त्यो पार्टी जसको नेतालाई दिनको उज्यालो हुन नपाउँदै रातै रातमा चाहिँ नि नियन्त्रणमा लिएर आउनुपर्छ भन्ने कुरा हुँदाखेरि कमसेकम पनि नेपाली कङ्ग्रेसले त्यो चाहिँ गैर कानुनी भयो, प्रक्रिया पुगेन, जे गर्छौ प्रक्रिया पुर्याएर गर, यसको घोर विरोध गर्छौँ भनेर चुसम्म बोल्न सक्दैन। अर्को कुरा, संसदमा कमसेकम यो घटना यस्तो भएको थियो है, अब यसको चाहिँ पनि चाहिँ ख्याल राखौँ, हेक्का राखौँ भनेर संसदीय दलको नेताले चाहिँ त्यहाँ मन्तव्य दिँदाखेरि त्यो विषयलाई चाहिँ नि एमालेमा सचिवालय बैठकको एजेन्डा बनाइन्छ। त्यसपछि गएर यो नेकपा नेपाली कम्युनिस्ट पार्टीमा त कमसेकम पनि चाहिँ त्यो 8, 9, 17 सिट जुन चाहिँ प्राप्त भएको छ, यही ठुलो कुरा हो कि क्या हो भने जस्तो गरेर उहाँहरू चाहिँ चुपमै चुपको स्थिति हुनुहुन्छ। यसरी पुराना तिनवटै पार्टीहरू चाहिँ को चाहिँ नौ नाडी गल्नुपर्ने अवस्था के हो सर?
मलाई लाग्छ हाम्रो हिजो बोल्ने नेताले यो विषयवस्तुलाई सबै हिसाबले विश्लेषण गरेर प्रस्तुत गर्नुभएको छ। र रह्यो हाम्रो नेता र पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखक समातिनु भएको छ। समातिएकोमा हामीले राजनैतिक रूपमा र सबै हिसाबले प्रतिरोध गर्छौँ, यो चाहिँ दुराशयपूर्ण भयो, प्रतिशोधपूर्ण भयो भनेर हाम्रो कार्यवाहक सभापतिले स्टेटमेन्ट दिएर हामीले अभियान सुरु गरिसकेका छौँ। अब तपाईँलाई जग जाहेरै छ कि एउटा गगन थापाजीहरू एउटा कुरा भनेर हिँड्नु भएको छ, बुझ्नुभयो नि, हामीले यसलाई स्ट्रङली प्रतिरोध गरेका छौँ, बुझ्नुभयो नि। यदि उहाँ दोषी हुनुहुन्छ भने छानबिन गर, कानुनको दायराभित्र त गर्नु पर्यो, ल्याउनु पर्यो, तर राजनैतिक प्रतिशोधका कारणले यस्ता गतिविधिहरू गर्न पाइँदैन।
ल्याउनु भयो।
अब मैले अघि नै तपाईँलाई सङ्केत गरेँ, अब म त्यसलाई एकचोटि जाउँ जस्तो लाग्यो मलाई कि यी सारा कुरा 26 गते भदौ 26 गतेका कुरामा यी सारा कुरामा उहाँहरू सारातिर सहयोगी हुनुहुन्थ्यो, त्यसबाट बोल्ने नैतिक दम राख्नु भएन।
छोटो। ए त्यस्तो नै भएको हो। अब खैर यी सबै कुरोले अगाडिका दिनमा चाहिँ नि स्पष्ट एउटा दिशाबोध पनि गर्ला होइन। अब चाहिँ नेपाली कङ्ग्रेसपट्टि नै फर्केर कुरा गर्दाखेरि 15औँ महाधिवेशनमा दुवै पक्ष जुन छ अहिले देखा परेको होइन, एक अर्काको बिचमा द्वन्द्वग्रस्त स्थितिमा त्यो एक भएर नियमित महाधिवेशनमा जाने सम्भावना चाहिँ सरले कतिको देख्नुहुन्छ?
होइन, यस्तो छ, हामी तपाईँको एउटा कुरा के छ भने 14औं महाधिवेशनबाट निर्वाचित कार्य समिति नै वैध कार्य समिति हो, सर्वोच्च अदालतले यसलाई वैध ठहर्याउँछ, यसमा दुई मत छैन। र त्यो निर्णयलाई शिरोधार्य गर्दै सबै पक्षहरू 15औं महाधिवेशनलाई जुट्छन्, नजुट्नको विकल्प छैन।
15 भन्नाले अब दुवै पक्ष जुन अहिले समानान्तर जतिसुकै बैठक गरिराखे पनि होइन, त्यो 15औँ महाधिवेशनमा चाहिँ दुवै एक भएर चाहिँ महाधिवेशनमा लाई फेस गर्ने, महाधिवेशनमा जाने कुरा हुन्छ।
सुन्नुहोस् न, होइन, 15औं महाधिवेशनको डेटै कुर्नु पर्दैन कि सम्मानित सर्वोच्च अदालतले फैसला गरेपछि त्यो फैसलालाई शिरमा राखेर हामी त कानुनी राज्य मान्ने पार्टी हो नि त, विधिको शासन मान्ने पार्टी हो नि, त्यसैलाई मूल मन्त्र बनाएर हामी सबै एक ठाउँमा उभिएर अधिवेशनदेखि आगामी गतिविधिहरू अगाडि बढाउँछौँ।
हो हो। अब ठिक छ ल सर, चाहिँ अब गुरु सर तपाईँहरूलाई चाहिँ शुभकामना छ। कम्तीमा पनि एउटा जुन देखिएको चाहिँ विवाद हो होइन, समानान्तर बैठकहरू र विचारमा पनि जुन प्रकट भएको फरकपना छ, धारणा छ, त्यो चाहिँ यसले एउटा निकास पाओस् र 15औँ महाधिवेशनमा यहाँहरू एक भएर महाधिवेशन फेस गर्न गएको देख्न पाइयोस्। तपाईँहरूलाई शुभकामना छ।
हस्, धन्यवाद।
एकदम यहाँ समय मिलाउनु भयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
हस् त दर्शकवृन्द, फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD हेर्दै पनि गर्नुहुनेछ। हस् त, नमस्कार। This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events.
In association with.
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, Banquet and events. Location Maitri Chowk, Basundhara. Contact number 015918498.